म अहिले उपरदाङ्गगडीको यो फोर्टमा जाँदैछु र त्यहाँ प्रवेश गर्नुभन्दा अगाडि यहाँ खोँच जस्तो रहेछ, सायद यो प्रोटेक्टिभको लागि बनाइएको छ र यहाँ एउटा गेट छ र यसको यतातिर पनि खोँच जस्तो छ, जसले गर्दाखेरि चाहिँ सायद यो ऊहरू विरोधीहरू भित्र आउन पाउँदैनन्। र यहाँ केही मान्छेहरू चाहिँ आएका छन्। यहाँबाट भाइहरू कहाँबाट आउनुभएको?
भरतपुर हामी फिल्ड भिजिटमा आएको दाइ।
ए हो, तपाईँहरू सबै वाकिङ गरेर आएको?
हजुर, एकदम हिँडेर दाइ, 5 घन्टा लाग्यो दाइ।
कति घन्टा लाग्यो भरतपुरबाट आउनलाई?
केटीहरू पनि थिए, बस्दै बस्दै आएको।
ए
2 घन्टा त हामी बसेर बितायौँ।
तपाईँहरू चाहिँ फेरि फर्किने हो कि बस्ने हो?
होइन, आज बस्ने, भोलि दिउँसो फर्किने। यहाँ स्कुलमा रिपोर्ट लिएर बनाएर जाने।
ए यहाँ, ए अँ, यहाँ के छ बस्नको लागि चाहिँ व्यवस्था के छ?
होमस्टेहरू छ त दाइ।
हो, ए पहिला पनि आउनुभएको थियो कि यो?
हामी टिम तेस्रोचोटि केटाहरू।
ल भेरी कस्तो लागिरहेको छ यो?
राम्रो छ। चिसो त अहिले त चिसो, हामीलाई चैतमा आउँदाखेरि यस्तो चिसो भएको थियो, अहिले त अब झन् अहिले
अँ, अनि तपाईँहरू चाहिँ आज चाहिँ सनसेट हेर्नुभयो होला जस्तो छ, भने चाहिँ भोलि सनराइज हेर्ने?
हेऱ्यौँ। अब भोलि बिहान सनराइज।
ल भेरी गुड, ल है त, ओके अल the guys.
तपाईँ चाहिँ कहाँबाट हो दाइ?
म काठमाडौँबाट हो भाइ, है गाडीमा आएको।
गाडीमा आउनुभयो?
ल ल भोलि सनराइज हेर्ने है सँगै।
भोलि सनराइज सँगै हेर्नुपर्छ दाइ।
ल ल, यो फोर्टको वरिपरि छु म र यहाँ दुईजना चाहिँ हाम्रा मित्रहरू हुनुहुन्छ जसले नेपालवादको वकालत गर्नुहुन्छ। एकजना हुनुहुन्छ हाम्रो नदी संरक्षण सङ्घका अध्यक्ष मेघाले र अर्को हुनुहुन्छ हाम्रो चाहिँ यहाँका प्राचार्य लोकबहादुर थापा। यो तपाईँहरू चाहिँ यहाँ किन आउनुभएको?
यस गढीमा नेपालवादको उद्घोष गर्न आएको।
तपाईँको नेपालवाद भनेको के हो?
नेपालवाद भनेको यो राष्ट्रकै भूमिको वाद हो। यो कुनै इम्पोर्टेड वाद, आयातित वाद नभएर यही माटोको वादलाई नेपालवाद भनेको हो। नेपालवाद भनेको के हो भनेदेखि नेपालवाद भनेकै मानववाद हो, जसको सारमा चाहिँ अहिंसा, शान्ति र सद्भाव हुन्छ। र अहिंसा, शान्ति र सद्भावको खोजकर्ता को हो त्यो विषयमा जान्नु जरुरी छ। त्यसका खोजकर्ता, नेपालवादका खोजकर्ता एउटा हिन्दू प्रिन्स सिद्धार्थ गौतम, जुन चाहिँ नेपालको लुम्बिनीमा जन्मे, उनैले खोजे मानववाद। उनले खोजेको मानववादलाई नेपालवाद भन्न मिल्ने कि नमिल्ने? नमिल्ने भए किन नमिल्ने, मिल्ने भए किन अनुसरण नगर्ने? र गान्धी गान्धी भए उनैको पथमा लागेर, मण्डेला मण्डेला भए उनैको पथमा लागेर, लिङ्कन, अब्राहम लिङ्कन लिङ्कन भए, जुन चाहिँ अहिंसा, शान्ति र सद्भावकै पथमा लागेर उनीहरूले संसार जिते। अब हाम्रो पनि अरू विकल्प छैन, अहिंसा, शान्ति र सद्भाव सारमा हुनु पर्यो। त्यो भनेको मानववाद हो। मानववाद भनेकै नेपालवाद हो।
हस्, धन्यवाद। यसमा चाहिँ हाम्रो प्राचार्य हुनुहुन्छ यहाँ यो काउलेमा रहेको एउटा चाहिँ हाई स्कुलका चाहिँ अङ्ग्रेजीको टिचर। यो तपाईँ कुन ठाउँमा आउनुभएको छ, किन आउनुभएको छ र यो अहिले नेपालवादको जुन कुरा गर्नुभयो हाम्रो मेघजीले, यसमा चाहिँ तपाईँको भनाइ के छ?
यो चितवन जिल्लाको पुरानो सदरमुकाम उपरदानगढी हो।
हजुर।
अब यहाँ किन आयो भन्दा बाजुले तपाईँले भन्नुभयो, यहाँको हामीले यहाँ के गर्न सकिन्छ, यहाँ यदि हामी सानो काम गर्न सक्यौँ भने यहाँको लागि ठुलो हुनसक्छ। त्यस कारणले हामीले यहाँको सिन हेर्नलाई यहाँको जुन अब अघि हाम्रो मेघ सरले भन्नुभयो नेपालवाद, नेपालवादले मात्रै नेपाललाई सुरक्षा गर्न सक्छ, नेपालको विकास गर्न सक्छ।
ओके। ओके। ओके।
र हामी अर्काको बात, जो विदेशबाट आएको बातको पछि लाग्यो भने हाम्रो सबै कुरा बिग्रिन्छ।
हस्, धन्यवाद।
ल लाग्नु
ल।
अब नेपाल हेर्नुभयो, यहाँबाट के के देखिया छ? मनास्लु देखिया छ, अन्नपूर्ण देखिया छ, माछापुच्छ्रे देखिन्छ, परसम्म हिमाल देखिया छ, फाँट देखिया छ।
फाँट देख्छु।
नेपाल कति सुन्दर छ, नबिगारे पुग्छ।
सबै बिगार्नमा व्यस्त छन् यो आयातितवादका हिमायतीहरू। तर यसलाई चाहिँ यसको सुन्दरतालाई जोगाइकन पनि विकास गर्न सकिन्छ। र नेपाल बुद्ध भूमिबाटै शान्तिको प्रचार हुनुपर्छ, संसारलाई नै यो सन्देश दिनुपर्छ र अहिंसा, शान्ति र सद्भावले नै संसार जित्न सकिन्छ भन्ने सन्देश यहीँबाट उद्घोष गर्नुपर्छ र हामी त्यसको लागि उद्घोष गर्न पनि यहाँ आएछौँ। र यहाँको सुन्दरता, यहाँको रमणीयता, यहाँ चाहिँ कसरी पर्यटन भित्राउने, यहाँको युवाहरूलाई रोजगार कसरी दिलाउने, यहाँका यी भूमिमा कस्तो किसिमको खेतीपाती हुन्छ त्यो किसिमको किन नगर्ने। आज सुन्तला घारी त्यत्रो देखियो, सुन्तलै सुन्तला फलाएर रहेछ, यति खाइयो कि यो वर्षलाई पुग्ने गरी सुन्तला खाइयो होला आज। त्यहाँ चाहिँ यो भुइँको apple, ground apple, Ground apple कति स्वादिष्ट थियो आज, तपाईँले पनि चाख्नुभयो भनेदेखि यहाँ चाहिँ सबैलाई देखाउन सक्ने यहाँका संस्कृति हेर्नुहोस्, त्यहाँ मगर रहेछन्, त्यहाँ चेपाङ रहेछन्, त्यहाँ गुरुङ रहेछन्, कस्तो सुन्दर छ।
okay.
ती सबै हामीले देखायौँ भने पनि नेपाल समृद्ध हुन सक्छ।
हस् हस्, ल धन्यवाद।
त्यही नै हो नेपालमा।